साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर आफ्नो बैंकको स्विफ्ट कोड कसरी पत्ता लगाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो बैंकको स्विफ्ट कोड पत्ता लगाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले आफ्नो फेसबुकको सेटअप गर्दाखेरि होस् अथवा तपाईको युट्युब च्यानल मोनेटाइज भएपछि पे आउट सेटअप गर्दाखेरि होस्, यस्तो अवस्थामा तपाईले आफ्नो बैंक लिङ्क गर्दाखेरि उक्त बैंकको स्विफ्ट कोड तपाईलाई आवश्यक पर्छ। हो, यो स्विफ्ट कोड चाहिँ गुगलबाट कसरी पत्ता लगाउने त्यसको बारेमा आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब तपाईले आफ्नो बैंकको स्विफ्ट कोड पत्ता लगाउनको लागि जस्ट तपाईले गुगललाई ओपन गर्नुहोस्। अब गुगललाई ओपन गरेपछि माथि सर्च बारमा क्लिक गर्नुहोस् र सर्च बारमा क्लिक गरेपछि तपाईले स्विफ्ट कोड अफ भनेर तपाईले आफ्नो कुन चाहिँ बैंकको स्विफ्ट कोड पत्ता लगाउन चाहनुहुन्छ उक्त बैंकको नाम राखेर तपाईले सर्च गर्नुभयो भने गुगलबाट सजिलैसँग आफ्नो बैंकको स्विफ्ट कोड पत्ता लगाउन सक्नुहुनेछ। जस्तो कि मैले यहाँ टाइप गरेको छु स्विफ्ट कोड अफ राष्ट्रिय वाणिज्य बैंक भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसै गरी तपाईले पनि आफ्नो बैंकको, तपाई अब राष्ट्रिय वाणिज्य बैंकको स्विफ्ट कोड पत्ता लगाउन चाहनुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंक टाइप गर्नुहोस्। एनआइसी एसियाको पत्ता लगाउन चाहनुहुन्छ भने तपाईले Swift code of NIC Asia भनेर टाइप गर्नुहोस्, अथवा तपाईले एनएनबी बैंकको चाहनुहुन्छ भने तपाईले Swift code of NMB bank भनेर सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईको स्विफ्ट कोड यसरी देखाउँछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ राष्ट्रिय वाणिज्य बैंकको स्विफ्ट कोड RBBFNPK भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईले एनआइसी एसियाको पनि यसै गरी देख्न सक्नुहुनेछ यदि तपाईले गुगलमा सर्च गरेर हेर्नुभयो भने। हो, यसरी तपाईले कुनै पनि बैंकको स्विफ्ट कोड सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। अब तपाईले यहाँ तल देख्न सक्नुहुन्छ RBBANPKXX पनि तपाईले देख्न सक्नुहुनेछ। हो, यो ट्रिपल एक्स चाहिँ तपाईले आफ्नो स्विफ्ट कोड राख्दाखेरि राख्नु पर्दैन। तपाईले माथि दिएको RBBANPK मात्र तपाईले आफ्नो स्विफ्ट कोड राख्दाखेरि राख्नु पर्दछ। यो स्विफ्ट कोड चाहिँ तपाईको फेसबुक पे आउट सेटअप गर्दाखेरि होस् अथवा तपाईको युट्युब च्यानलमा आफ्नो बैंक लिङ्क गर्दाखेरि होस् अथवा तपाईले अनलाइनबाट जुनसुकै पेमेन्ट तपाईले आफ्नो नेपाली बैंकमा लिँदाखेरि होस्, यो स्विफ्ट कोड चाहिँ तपाईलाई आवश्यक पर्छ र तपाईले जानिराख्नु पर्दछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो बैंकको स्विफ्ट कोड पत्ता लगाउन सक्नुहुनेछ। Thank you for this video watching.